सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी एउटा अर्को क्वेसन डिस्कस गर्छौँ। यो क्वेसन के छ भने describe recording and reporting practices of primary health care level health facilities of Nepal। जुन नेपालमा प्राइमरी हेल्थ केयर, प्राथमिक स्वास्थ्य सेवा लेभलमा जुन स्वास्थ्य संस्थाहरू छ, जस्तै पिएचसी भयो, प्राइमरी हस्पिटल भयो, हेल्थ पोस्ट भयो, त्यसपछि के भन्छ अरे बेसिक हेल्थ सर्भिस सेन्टरहरू भयो, यो सबैमा रेकर्डिङ एन्ड रिपोर्टिङको कस्तो प्र्याक्टिस छ, अभिलेख र प्रतिवेदन तयार पार्ने कस्तो कस्तो अभ्यासहरू हुन्छ हाम्रो प्राइमरी लेभलको स्वास्थ्य संस्थाहरूमा, त्यसको बारेमा हामीले डिस्क्राइब गर्नुपर्नेछ। सो अब डिस्क्राइब हामी गर्छौँ। पहिला रेकर्डिङ हुन्छ, त्यसपछि रिपोर्टिङ हुन्छ। अब रेकर्डिङ कसरी हुन्छ र रिपोर्टिङ कसरी हुन्छ त्यो हामी हेर्छौँ। रेकर्डिङ भनेको जे जे सेवा दिइरहेको छ त्यसको रेकर्ड गर्ने र रिपोर्टिङ भनेको माथिल्लो निकायमा पठाउने, प्रतिवेदन पठाउने भनेर बुझिन्छ। अब रेकर्डिङ कसरी हुन्छ र रिपोर्टिङ कसरी हुन्छ प्राइमरी हेल्थ केयर लेभलमा, त्यो हामी हेर्छौँ। सो रेकर्डिङ प्र्याक्टिसेस, त्यसपछि रिपोर्टिङ प्र्याक्टिसेस। रेकर्डिङ प्र्याक्टिसेसमा के हुन्छ भने हामी डेली रेकर्ड गर्छौँ, डेली सर्भिस रेकर्डिङ गर्छौँ। अब डेली सर्भिस रेकर्डिङमा के हुन्छ भने health workers document service provided using standardized HMIS रजिस्टरहरू। अब यो के हुन्छ भने हाम्रो जुन स्वास्थ्य संस्था एउटा हुन्छ, जस्तै यो हेल्थ पोस्ट भयो, हेल्थ पोस्टमा सेवाग्राही आउँछ सेवा लिन, सेवाग्राही आउँछ। अब हामी यसलाई सेवा दिन्छौँ, तर सेवा दिएर मात्रै हुँदैन, त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ। त्यो लेख्ने प्रोसेसलाई रजिस्टरहरू, डिफ्रेन्ट रजिस्टरहरू हुन्छ एचएमआइएसको। अहिले चाहिँ कतिवटा छ भने 78 + 5 छ। 78 भनेको रेकर्डिङ र 5वटा भनेको रिपोर्टिङ भनेर। अब 78वटा डिफ्रेन्ट रजिस्टरहरू हुन्छ। जस्तै मुख्य मुख्य रजिस्टरहरू के छ भने out patient register, immunization register, खोप रजिस्टर भयो, पोषण रजिस्टर भयो, परिवार नियोजन रजिस्टर भयो, त्यसपछि maternal and newborn health service register भयो, सेफ एबर्सन रजिस्टर भयो, ओआरसी रजिस्टर, एफसिएचबी रजिस्टर। यो सबै रजिस्टरहरूमा हामी रेकर्ड गर्छौँ, लेख्छौँ र रेकर्ड गरेर त्यसपछि हामी अरूतिर जान्छौँ। सो रेकर्डिङ कसरी हुन्छ भने सपोज एउटा पेसेन्ट आयो, पेसेन्ट आयो भने सबभन्दा सुरुमा 1.1 भन्ने कुरा हुन्छ, एचएमआइएस 1.1। एचएमआइएस 1.1मा के हुन्छ भने मूल दर्ता मास्टर रजिस्टर हुन्छ, मास्टर रजिस्टर हुन्छ। अब मास्टर रजिस्टरमा हामी त्यसको सबै कुरा एन्ट्री गर्छौँ, क्रम सङ्ख्या, नाम, ठेगाना, त्यसपछि उसको के भन्छ उमेर, अनि त्यसपछि त्यो कुन सेवा लिन आएको छ। अब कुन सेवा लिन आएको छ भने अब उपचारको लागि आएको छ भने 1, मातृ सुरक्षा छ भने 4। सो यही अनुसार हामी उसलाई डिफ्रेन्ट फाटहरूमा पठाउँछौँ। यदि उपचारको लागि छ भने हामीले त्यसलाई अब HMIS 1.2 health service card दिएर पठाउँछौँ। हेल्थ सर्भिस कार्ड भनेको के हुन्छ भने पूर्जा ऊ लिन्छ र ओपिडीमा जान्छ र ओपिडीमा जान्छ भने अब उसले त्यो जुन पूर्जा लिएको छ त्यो पूर्जामा हामी अब ओपिडीमा डक्टर बसेको हुन्छ र डक्टरले के गर्छ, उसको हिस्ट्री लिन्छ, ट्रिटमेन्ट गर्छ र अब यो ओपिडीबाट के गर्छ भने उसले ओपिडी रजिस्टरमा सार्छ, 1.3मा सार्छ, 1.3मा यसको सबै डिटेल लेख्छ। अब जुन यो थियो यो त पेसेन्टले लिएर गइहाल्छ र यो हामीसँग रेकर्ड हुन्छ। अब यसकै बेसिसमा हामीले पछि गएर रिपोर्ट बनाउँछौँ। कसरी रिपोर्ट बनाउँछौँ त्यो म अहिले भन्छु। सो पहिला रेकर्डिङ बुझ्नु, यो ओपिडीको कुरा थियो। त्यस्तै अब त्यो एमसिएचको पेसेन्ट छ भने जस्तै मातृ सुरक्षासँग सम्बन्धित सेवा लिन आएको छ भने त्यसले हामी त्यहाँ पठाउँछौँ र त्यसको रजिस्टरमा रेकर्ड हुन्छ। फ्यामिली प्लानिङको सेवा लिन आएको छ भने फ्यामिली प्लानिङको सेक्सनमा जान्छ र फ्यामिली प्लानिङ रजिस्टरमा रेकर्ड हुन्छ। सो यसरी रेकर्डिङ हुन्छ। प्रत्येक दिन जुन जुन सेवा दिइरहेछ त्यसको रेकर्डिङ हुन्छ। जस्तै आउट पेसेन्ट रजिस्टर भयो, इम्युनाइजेसन रजिस्टर, खोपको सेवा लिन गएको छ भने खोप रजिस्टरमा रेकर्ड हुन्छ। अथवा हामी इपिआई सेसनमा जान्छौँ भने बच्चाले खोप लायो भने त्यसलाई खोप रजिस्टरमा रेकर्ड गर्छौँ। त्यस्तै हामी सधैँ रेकर्ड गर्छौँ। रेकर्ड गरेर अब के हुन्छ भने अब हामी के गर्छौँ भने त्यसको ट्याली सिट पनि बनाउँछौँ। डेली डेली ट्याली सिट बनाउन भन्छ, डेली ट्याली सिट बनाउन भन्छ। सो ट्याली सिट कसरी बनाउँछौँ भने जस्तै ओपिडीमा आज 20वटा पेसेन्ट आयो, सपोज 20वटा पेसेन्ट आयो। अब ओपिडीको लागि ट्याली सिट बनाउनु छ। ट्याली सिट कसरी, ट्याली सिट तपाईँले पढ्नुभएको होला, यस्तो धर्को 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 तान्ने, यस्तो गर्ने, यस्तो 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 गर्ने, यस्तो गर्ने। सो यो भनेको ट्याली सिट हो। अब जस्तै ओपिडीमा 20वटा पेसेन्ट आयो, अब 20वटा पेसेन्टमध्ये कुन केस लिएर आएको छ र त्यो मेल छ कि फिमेल छ, यति मात्रै छुट्याउने हो ओपिडी रजिस्टर, ओपिडीको रिपोर्टको लागि। अब मेल छ जस्तै 3-4 जना मेल आयो, 2 जना फिमेल आयो, त्यस्तै अब टन्सिलाइटिस लिएर आयो, जस्तै मेल फिमेल गरेर हामी डेलीको ट्याली सिट पनि निकाल्छौँ। अब ट्याली सिट समराइजको लागि ट्याली सिट गर्छौँ र यही ट्याली सिटको युज गरेर हामी लास्टमा रिपोर्ट बनाउँछौँ। त्यो कसरी बनाउँछौँ त्यो म अहिले भन्छु। अब त्यसपछि health cards issue to patient for tracking individuals health services such as Child health card, maternal newborn health card। अब यो हेल्थ कार्ड हामी दिन्छौँ, ट्याली सिटसँगै हामी हेल्थ कार्ड पनि दिन्छौँ। जस्तै बच्चाको छ भने, बच्चा छ भने त्यसलाई चाइल्ड हेल्थ कार्ड दिन्छौँ। त्यसपछि मेटर्नल न्युबर्नलाई पनि हामी हेल्थ कार्ड दिन्छौँ। यस्तै हेल्थ कार्ड भनेको के हो भने पेसेन्टलाई दिने कार्ड। यो पनि एचएमआइएस रिपोर्टमै, मतलब एचएमआइएसको फर्ममै आउँछ, तर यो पेसेन्टलाई दिन्छौँ, त्यसलाई हेल्थ कार्ड भन्छौँ। अब यसपछि के गर्छौँ भने ट्याली सिट बनाएर अनि त्यसपछि पहिला त सर्भिस रेकर्डिङ भयो, त्यसपछि ट्याली सिट बनाउने, त्यसपछि त्यसलाई डाटालाई एग्रिगेट गर्ने at the end of each month। यो चाहिँ महिनाको अन्त्यमा डाटालाई रजिस्टरबाट ट्याली गर्ने र समरी रिपोर्ट बनाउने। जस्तै अब ओपिडीमा सपोज 200 पेसेन्ट आयो, 200 पेसेन्ट आयो, 200 पेसेन्टको हामी डेली डेली पनि ट्याली गरेका छौँ अथवा लास्टमा पनि गर्दा हुन्छ। जस्तै हाइपरटेन्सन कति छ, फ्यारेन्जाइटिस कति छ, टन्सिलाइटिस कति छ, यसमा पनि मेल र फिमेल, यसमा पनि मेल र फिमेल, यसमा पनि मेल र फिमेल गरेर हामीले यसको ट्याली गर्छौँ, ट्याली गर्छौँ, ट्याली गर्छौँ। लास्टमा हामीसँग एउटा प्रोपर डाटा आउँछ कि कुन 200 पेसेन्टमा कुन पेसेन्ट के सेवा लिन आयो र त्यो मेल हो कि फिमेल हो भनेर हामीलाई थाहा भइहाल्छ यो ट्याली गरेपछि। अब ट्याली गरेपछि हामी के गर्छौँ भने ट्यालीसम्म यो यतिसम्म भनेको के हो, रेकर्डिङ हो। अब हामी रिपोर्टिङ गर्छौँ। रिपोर्टिङ केमा गर्छौँ भने मन्थली रिपोर्टिङ फर्महरू हुन्छ। मन्थली रिपोर्टिङ फर्महरू हुन्छ, जस्तै 9.1 हुन्छ FCHV monthly reporting form, FCHV monthly reporting form 9.1 हुन्छ। अब यो भनेको के हो भने एफसिएचबी रजिस्टर जुन 4 पोइन्ट कतिमा छ, त्यो एफसिएचबी रजिस्टर हामी एफसिएचबीको महिला स्वयंसेविकाको बैठक राख्छौँ महिनामा एकपल्ट, जस्तै 28 गते अथवा 29 गते राख्छौँ र ऊ आफ्नो रजिस्टर लिएर आउँछ र रजिस्टर लिएर आएर के हुन्छ भने उसले रजिस्टर लिएर आउँछ र त्यो रजिस्टरबाट हामीले यो फर्ममा एफसिएचबीको मन्थली रिपोर्टिङ फर्म यस्तो ठुलो हुन्छ यो एकदमै, त्यसमा त्यो एफसिएचबीले कति सेवा दिएको छ त्यसको हामी यहाँ के गर्छौँ, रिपोर्ट गर्छौँ एफसिएचबीको मन्थली रिपोर्टिङ फर्ममा। त्यसपछि एफसिएचबी पछि हामीले त्यस्तै पिएचसी, वार्सी र इम्युनाइजेसनको पनि यसको फर्ममा रिपोर्ट गर्छौँ र यो दुवै मिलेर र अरू जति पनि ट्याली गरिएको छ त्यो सबै ट्यालीलाई मिलाएर हामी के गर्छौँ, 9.3मा चढाउँछौँ। यो के को केसमा पिएचसी, वार्सी जति पनि बेसिक हेल्थ सर्भिस सेन्टर छ, बेसिक हेल्थ सर्भिस सेन्टर छ, त्यसको लागि हामीले 9.3मा के भन्छ रिपोर्टिङ गर्छौँ र 9.4मा हस्पिटल लेभलको मन्थली रिपोर्टिङ गर्छौँ। अब 9.3 9.4मा कसरी हुन्छ भने यसमा यो तपाईँले यसरी त बुझ्नु हुँदैन नि। जस्तै म यहाँ हेरेर आउँछु HMIS 9.3, 9.3, HMIS 9.3 हो। यो हेर्नु, यो कसरी हुन्छ भने हो यस्तो हुन्छ। जस्तै यो सुरुको फर्स्ट पेज हो। अब यसमा हामी के हुन्छ, रेकर्डिङ गर्छौँ, प्रतिवेदन तयार पार्छौँ। यहाँ प्रतिवेदन तपाईँले हेर्नुभएको होला, यो प्रतिवेदन हो। अब प्रतिवेदनमा के हुन्छ भने तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यो चाहिँ प्रतिवेदनमा के हुन्छ भने यसमा तपाईँले यो सुरुको यो कलम हेर्नुहोला, सुरुको कलम यो। अब यसमा के छ भने कति सेवाग्राही आए महिनाभरिमा र त्यसमा मेल कति छ, फिमेल कति छ, यो हामी ट्याली गरेका छौँ धर्को धर्को तानेर, त्यहाँ ट्यालीबाट यसमा हामीले एन्ट्री गर्छौँ। सो यो प्रतिवेदन बनाउनु यसलाई भन्छ। प्रतिवेदन बनाएर हामी प्रतिवेदन यसरी बनाउँछौँ 9.3मा र यसलाई के भन्छ, रिपोर्टिङ फर्म भन्छ। प्रतिवेदन बनाएर हामी 9.3मा 20वटा पेज हुन्छ त्यो प्रतिवेदन बनाएर र अब हामी त्यसलाई DHIS2मा इन्ट्री गर्छौँ। यो चाहिँ अनलाइन हुन्छ र अनलाइन रिपोर्टिङमा हामी इन्ट्री गर्छौँ त्यही डाटालाई जे हामीले यसमा राखेका छौँ, सेम टु सेम त्यही डाटालाई हामीले के गर्छौँ, 9 point DHIS2 district health information system 2मा त्यसलाई इन्ट्री गर्छौँ, डाटा इन्ट्री गर्छौँ। यो चाहिँ कहिले गर्ने हो भने महिना सक्यो, जस्तै चैत महिना सक्यो भने वैशाखको 7 गतेभित्रमा यो गरिसक्नुपर्ने हुन्छ। यो संस्थाले आफै पनि गर्छ आफै पनि गर्छ अनि आफै गरेन भने उसले कहाँ पठाउँछ? पालिकामा पठाउँछ र पालिकाले त्यसलाई डाटा इन्ट्री गर्छ। तर अहिले चाहिँ सबैतिर आफै गर्ने चलन छ, किनभने सबैतिर नेट पुगेको छ र सबैले यसको तालिमहरू पनि लिइसकेको छ। So DHIS, District Health Information Software 2, is a web based platform used for data entry, analysis and रिपोर्टिङको लागि। यो डाटा इन्ट्री मात्र नगरेर यसको एनालाइसिस पनि हुन्छ। पछि गएर प्रेजेन्टेसनहरू बनाउन, त्यहाँबाट रिपोर्टहरू निकाल्नको लागि पनि युज हुन्छ यो जुन अनलाइन रिपोर्टिङ भएको छ। अब तिमीले यो अघि भनिसकेँ, health facility either enter data directly into DHIS 2 or send paper forms to local level health section for digital entry। आफै पनि गर्छ, नभए पालिका लेभलमा पठाउँछ र उसले डाटा इन्ट्री गर्छ। त्यसपछि के हुन्छ भने डाटा भ्यालिडेसन एन्ड फिडब्याक। अब के हुन्छ भने त्यो जुन डाटा इन्ट्री भएको छ, त्यसलाई पालिकाले चेक गर्छ र फिडब्याक दिन्छ संस्थाहरूलाई फिडब्याक दिन्छ। Feedback is provided to health facilities to improve data quality। र फिडब्याक दिएर उनीहरूले केही कमजोरी छ भने उनीहरूले इम्प्रुभ गर्छ। यसले डाटा भ्यालिडेसन एन्ड फिडब्याक भन्छ। र युज अफ डाटा, अब पछि गएर त्यो डाटाको युज पनि हुन्छ पछि गएर, जस्तै एनुअल रिपोर्टहरू बनाउन, के के कमजोरीहरू छ पालिकामा त्यसलाई पत्ता लगाएर त्यो अनुसारको प्रोग्रामहरू सञ्चालन गर्नको लागि युज हुन्छ। सो यो तपाईँले बुझ्नुभएको होला, रेकर्डिङ कसरी हुन्छ, रिपोर्टिङ कसरी हुन्छ। रेकर्डिङको लागि डिफ्रेन्ट रजिस्टरहरू हुन्छ। रजिस्टरमा जति पनि डेली बेसिसमा बिरामी आउँछ, त्यसको सबै रेकर्डिङ गरिन्छ, त्यसको डाटाहरू रेकर्डिङ गरिन्छ। त्यही डाटाहरूलाई पछि गएर समराइज गरिन्छ, ट्याली गरिन्छ, ट्याली गरिन्छ, यसरी ट्याली गरिन्छ र यही ट्याली गरेको डाटालाई पछि गएर एग्रिगेट गरिन्छ एउटा समरी रिपोर्टमा। र समरी रिपोर्टबाट जुन फर्महरू हुन्छ, 9.3 form, 9.1, 9.2, 9.4 हस्पिटलको लागि, त्यसमा इन्ट्री गरिन्छ र इन्ट्री गरेर अनलाइनमा इन्ट्री गरिन्छ। DHIS 2 software भन्ने हुन्छ त्यसमा। र त्यसपछि त्यसको फिडब्याकहरू पाउँछ पालिकाबाट र त्यसपछि यो डाटाहरू युज हुन्छ। अब यो तपाईँ अझै बेस्ट कसरी बुझ्नुहुन्छ? जब तपाईँ आफैले यो गर्नुहुन्छ। यो सबै कुरा सजिलो छ, त्यस्तो गाह्रो पनि छैन, तर अहिलेलाई यति नै बुझ्नु। हस्, धन्यवाद।